भगवते वासुदेवाय। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततं जयमुदीरये। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया। भागवते उत्तम श्लोके भक्तिर्भवति नैष्टिकी। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। श्रीमद् भागवतम स्कन्ध 4 अध्याय 20 र श्लोका 5 माथि आज हामी चर्चा गर्न गइरहेका छौँ। यस श्लोकमाथि चर्चा गर्नु पूर्व यहाँ रहनुभएका श्री श्री राधा वेणीमाधव भगवान, जगन्नाथ बलदेव सुभद्रा गौर निताई, श्री शालिग्राम नरसिंहदेव भगवान, षड्गोस्वामी, गुरु शिष्य परम्परा प्रपात र अनन्तकोटि वैष्णवभक्तहरूको दिव्य आनन्द तथा उहाँहरूकै कृपाको याचना गर्दै यस श्लोकमाथि चर्चा गर्ने प्रयास गर्नेछौँ। यो श्लोका पहिला म पढ्नेछु र त्यस पछाडि हामी सबैले यसलाई दोहोऱ्याउनेछौँ। हतकायम् इमं विद्वान् अविद्या काम कर्मभिः आरब्ध इति न एव अस्मिन् प्रतिबुद्ध अनुच्यते। हतकायम् इमं विद्वान् अविद्या काम कर्मभिः आरब्ध इति न एव अस्मिन् प्रतिबुद्ध अनुच्यते। अतकायम् इमं विद्वान् अविद्या काम कर्मभिः आरब्ध इति न एव अस्मिन् प्रतिबुद्ध अनुच्यते।
अत कायमिमं विद्वान्
अतकायम् इमं विद्वान्
विद्या काम कर्मभिः
अविद्या काम कर्मभिः
आरब्ध इति नैवास्मिन्
आरब्ध इति नैवास्मिन्
प्रतिबुद्धो अनुस्यते।
प्रतिबुद्ध अनुच्यते।
अतकायमिमं विद्वान्
अतकायम् इमं विद्वान्
विद्या काम कर्मभिः
विद्या काम कर्मभिः
आरब्ध इति नैमिषिना
आरब्ध इति न एव
प्रतिबुद्धोऽनुसज्जते।
प्रतिबुद्ध अनुच्यते। शब्दको अर्थ, अनुवाद तथा तात्पर्य कृष्ण कृपा श्रीमूर्ति अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादद्वारा। भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद की। अत त्यसकारण कायम शरीर इमं यो विद्वान जोसँग ज्ञान छ, अविद्या अज्ञानताले, काम इच्छाहरू, कर्मभि र क्रियाकलापहरूले आरब्ध उत्पन्न भएका, इति यस प्रकार, न होइन, एव निश्चय नै, अस्मिन् यस शरीरप्रति, प्रतिबुद्ध जसले जानेको छ, अनुसज्जते आसक्त हुन्छ। अनुवाद यस प्रकार रहेको छ। जुन व्यक्ति शारीरिक अवधारणाको जीवनका बारेमा ज्ञानले पूर्ण छ, जसले यो शरीर मोहबाट उत्पन्न अज्ञान इच्छाहरू र क्रियाकलापहरूले बनेको हो भनेर जान्दछ, ऊ यस शरीरप्रति आसक्त हुँदैन। तात्पर्य, यसभन्दा पहिलाको श्लोकमा उल्लेख भएअनुसार जो सुधीय वा बुद्धिमान छ उसले आफूलाई यो शरीर हो भनेर स्वीकार गर्दैन। अज्ञानताले उत्पन्न यो शरीरका दुई प्रकारका क्रियाकलापहरू हुन्छन्। शरीर नै आत्मा हो भन्ने अवधारणामा हामीलाई इन्द्रिय तृप्तिले सहायता गर्दछ भनेर सोच्दछौँ भने हामी भ्रम वा मोहमा परेका हुन्छौँ। अर्को प्रकारको भ्रममा हामीले भ्रमपूर्ण शरीरबाट उठेका इच्छाहरू सन्तुष्ट गर्ने प्रयास गर्न हामी खुसी हुन्छौँ वा उच्च लोकहरू प्राप्त गर्न वा विभिन्न प्रकारका वैदिक रीतिरिवाज गरेर खुसी हुन्छौँ भन्ने सोच्दछौँ। यी सबै भ्रम वा मोह हुन्। त्यसरी नै राजनैतिक प्रगतिका लागि गरिने भौतिक कर्महरू र संसारका मानिसलाई सुखी बनाउनेछु भन्ने विचारको गरिने मानवीय र सामाजिक क्रियाकलापहरू पनि भ्रमपूर्ण हुन्, किनभने मूल सिद्धान्त नै शारीरिक अवधारणामा अडिएको हुन्छ, जुन भ्रमपूर्ण नै हुन्छ। शारीरिक अवधारणामा सम्पन्न गरिएको कार्य वा इच्छाहरू सबै भ्रमपूर्ण हुन्छन्। अर्को शब्दमा भन्दा भगवान विष्णुले महाराज पृथुलाई सूचित गर्नुहुन्छ, यद्यपि यज्ञ कार्यले सामान्य व्यक्तिलाई उदाहरण आदेश प्रस्तुत गर्दछ, तर उहाँ जस्ता व्यक्तिका सन्दर्भमा त्यस्तो यज्ञ कार्य गर्नुपर्ने आवश्यकता नै हुँदैन। भगवद्गीता 2.45 यसरी पुष्टि गरिएको छ, त्रैगुण्य विषय वेदा निस्त्रैगुण्यो भवार्जुन निर्द्वन्द्वो नित्य सत्त्वस्थो निर्योगक्षेम आत्मवान। वेदहरूले मुख्यतः भौतिक प्रकृतिका तीन गुणहरूको विषयमा वर्णन गर्दछन्। हे अर्जुन, तिमी यी गुणहरूभन्दा माथि उठ र यी भन्दा पर जाऊ। सबै द्वैतता र प्राप्ति सुरक्षाका चिन्ताहरूबाट मुक्त भएर आफूमा स्थित हौ वा आत्मा परायण बन। वेदहरूमा सिफारिस गरिएका धार्मिक कार्यहरू मुख्यतः भौतिक प्रकृतिका तीन गुणहरूमा निर्भर छन्। परिणामस्वरूप अर्जुनलाई वैदिक कार्यबाट माथि उठ्ने सुझाव दिएको छ। अर्जुनलाई जुन कार्य गर्ने सुझाव दियो ती भक्तिमय सेवाका दिव्य कर्महरू हुन्। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरु श्रीयुतपदकमलं श्री गुरून् वैष्णवांश्च श्रीरूपं साग्रजातं सगण रघुनाथन्वितां तत्सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्री राधाकृष्ण श्री विशाखवितां च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धु एव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुं लङ्घयतगिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवं। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। अतः अध्याय स्कन्ध 4 अध्याय 20 र श्लोका 5 माथि चर्चा गर्नु पूर्व पुनः यहाँहरू समक्ष पुनः अनुमति माग्दै यस श्लोकमा चर्चा गर्न गइरहेका छौँ। अत यहाँ जुन शारीरिक अवधारणाको बारेमा व्याख्या गरिएको छ, प्रसङ्ग रहेको छ महाराज पृथुकै, र यो प्रसङ्गमा को आइपुग्नु भएको छ त भन्दा भगवान विष्णुको उपस्थिति भएको छ। र यहाँ प्रपाठले श्लोकमा हामीलाई विस्तृत रूपमा व्याख्या गर्दै हुनुहुन्छ, सहज रूपमा सरल रूपमा व्याख्या गर्दै हुनुहुन्छ। यस जुन व्यक्ति शारीरिक अवधारणाको जीवनका बारेमा ज्ञानले पूर्ण छ, जसले यो शरीर मोहबाट उत्पन्न अज्ञान इच्छाहरू र क्रियाहरूले बनेको हो भनेर जान्दछ, ऊ यस शरीरप्रति आसक्त हुँदैन। अर्थात् यो शरीर अविद्याको जाल हो भनेर हामीले जान्न सक्दछौँ। जब हामी यो अविद्याको जालमा फसेर यो बद्ध शरीरमा उपस्थित भएका छौँ, यो हाम्रो आत्मा सच्चिदानन्दमय रूपमा रहेको आत्मा चाहिँ विभिन्न भ्रमण गर्ने क्रममा हाम्रो यो शरीर प्राप्त भएको छ। यो जुन शरीर अविद्याको कारणले सिर्जित छ, यो हाम्रै पूर्वजन्मको प्रारब्धको कर्म अनुसार हामीले प्राप्त गरेका हौँ। र यहाँ जुन शरीर हामीले प्राप्त गरेका छौँ, यो भौतिक संसारमा हामीले यस्ता अनेक जन्महरू पाउने क्रममा, प्राप्त गर्ने क्रममा कहिले निम्न योनि र कहिले उच्च योनिहरूमा भ्रमण गर्दै हामीले बहुनाम जन्मनाम अन्त्य ज्ञानमान माम प्रपदत्ते वासुदेव सर्वमिति समात्मा सुदुर्लभ। हामीले धेरै धेरै जन्मपछि वासुदेव भगवान कृष्ण नै सबै थोक हो भनेर जान्ने मौका प्राप्त गर्यौँ र हामीले यो शरीर प्राप्त गर्यौँ। यो जुन अविद्याको जालबाट माथि उठ्नको लागि एक सर्वोत्कृष्ट माध्यम हो। र यो शरीर प्राप्त कसरी र यो ज्ञान कसरी प्राप्त हुन सक्छ त भन्दाखेरि हामीले जब गुरु शास्त्र र कृष्णको वचनलाई हामीले आत्मसात गर्छौँ, हामीले जानकारी प्राप्त गर्न सक्छौँ, तब हामीले यसलाई प्राप्त गर्न सक्छौँ। ब्रह्माण्ड भ्रमिते कौन भाग्यवान जीव, कृष्ण गुरु कृष्ण प्रसाद पाए भक्तिलता बीज। हामीले जब भगवान र गुरुको कृपाले हामीले यो तत्त्व ज्ञान थाहा प्राप्त गर्न सक्छौँ, तत्पश्चात हामीले यो अविद्या रूपी शारीरिक संरचनालाई, यो क्रमलाई हामीले भङ्ग गर्न सक्छौँ, हामी यसबाट माथि उठ्न सक्छौँ। जब हामीले यहाँ यो तत्त्वलाई वास्तविक रूपमा बुझ्न सक्दछौँ। अत हामीले बुझ्नुपर्ने र जान्नुपर्ने कुरा गहन रूपमा यही हो कि हामी यस विषयबाट, विषय रूपी शरीरबाट गुरु र कृष्णको मार्गदर्शनमा रहेर यसबाट आफूलाई माथि उठाउँदछौँ। यो शरीर वास्तवमा मलमूत्रले भरिएको शरीर केवल इन्द्रिय तृप्तिको लागि लालायित रहने गर्दछ। यदि हामीले भक्तिको अवस्था, भक्तिको ज्ञान, भक्तिको स्वरूपलाई जान्दैनौँ, तब हामी यही पुनरापि जननम पुनरापि मरणमको चक्रमा हामी फस्दछौँ। अत हामीले सर्वप्रथम यहाँ बुझ्नुपर्ने कुरा के हो त भन्दा यो क्रमलाई कसरी भङ्ग गर्ने, यसबाट कसरी माथि उठ्ने र हाम्रो वास्तविक स्वरूप सच्चित आनन्दमय स्वरूपमा रहेको त्यो स्वरूपमा कसरी स्थानान्तरित हुने भन्ने कुरा हामीले जान्नुपर्दछ। त्यो जान्नको लागि हामी यस शास्त्र, गुरु र आचार्यहरूको बाणीलाई आत्मसात गर्न पर्दछ। र यसै क्रममा यो भक्ति कसरी गर्ने त भन्ने सन्दर्भमा मैले यहाँ हिजो यो मुकुन्दमाला स्तोत्र नामको पुस्तक पढ्दै थिएँ र हुन त यो मुकुन्दमाला स्तोत्र राजा कुलशेखरद्वारा रचित एउटा काव्य हो।
र यसमा भगवानलाई कसरी प्रार्थना गर्ने भन्ने स्तुतिहरू, प्रार्थनाहरू संग्रहित गरिएको छ। र यसमा पनि हामीले हेऱ्यौँ भने 33औं नम्बरको श्लोक जुन अति महत्त्वपूर्ण मानिन्छ, कृष्ण त्वदीय पद पंकज पञ्जर अन्तम अद्य एव मे विशतु मानस राजहंस प्राण प्रायण समय कफ पित्त कण्ठै अवरोध विदौ स्मरणं कुत ते। यहाँ राजा कुलशेखरले प्रार्थना गर्दै हुनुहुन्छ कि हे कृष्ण, यो यही समय मेरो मनरूपी राजहंसलाई आफ्नो चरण कमलको जेलिएको डाँठभित्र प्रवेश गर्न दिनुहोस्। मृत्युको समयमा जब मेरो गला कफ वात तथा पित्तद्वारा अवरुद्ध हुन्छ, त्यस समयमा कसरी हजुरको स्मरण गर्न सक्दछु? अत हामीले भक्तिलाई कसरी प्राप्त गर्ने, हामीले यो गुरु र शास्त्रको लाई पालना गर्दै हामी भक्ति गर्न त सक्छौँ, हामी भक्तलाई भक्ति बीज त प्राप्त गर्छौँ, तर हामीले आफ्नो भक्तिलाई कसरी सर्वोत्कृष्ट बनाउने त, त्यस पछाडि कसरी प्रगति गर्ने त भन्ने सन्दर्भमा चाहिँ हामीले राजा कुलशेखरको यो प्रार्थनाद्वारा हामी आफूलाई लिन सक्छौँ। हामीले यसबाट ज्ञान प्राप्त गर्न सक्छौँ, यसबाट हामीले ज्ञान प्राप्त गर्न सक्दछौँ। र यहाँ राजा कुलशेखरले यस्तो भावमा प्रार्थना गर्दै हुनुहुन्छ कि भगवानलाई यो हामीले जुन भक्तिमा कसरी प्रगति गर्ने त भन्दा हामीलाई थाहा छैन हाम्रो अन्त कहिले हुन्छ, कस्तो अवस्थामा हुन्छ, यो हामीलाई केही पनि थाहा छैन। हामी सही रूपमा सदा यही यस्तै अवस्थामा रहेर गर्न सक्छौँ भन्ने केही ग्यारेन्टी छ छैन। यसर्थ महाराज कुलशेखरले यहाँ प्रार्थना गर्दै हुनुहुन्छ कि हे भगवान, हे कृष्ण, मलाई अन्त कुर्नु छैन, मलाई यही अवस्थामा यही समयमा म जुन सकुशल रूपमा तपाईँको स्मरण गरिरहेको छु, गर्ने अवस्थामा छु, यही समयमा मर्न पाए अति उत्कृष्ट हुन्थ्यो, मैले तपाईँलाई प्राप्त गर्न सक्थेँ होला। यस्तो भावमा उहाँले प्रार्थना गर्दै हुनुहुन्छ। र यो श्लोकलाई श्रील प्रभुपादले धेरैभन्दा धेरै पटक उद्धरण गर्नुभएको छ विभिन्न शास्त्रहरूमा र विभिन्न पटक। र के भनिन्छ भन्दा श्रील प्रभुपादले जब एक्लै आफ्नो कोठामा बस्नुहुन्थ्यो र प्रार्थना गर्नुहुन्थ्यो, यही श्लोकलाई धेरै पटक उद्धरण गर्नुहुन्थ्यो भन्ने कुरा उहाँका सेवारत शिष्यहरूले यो कुरालाई दोहोऱ्याउनुहुन्छ। यसर्थ हामीले पनि यही भावमा रहेर हर हमेसा भगवानको भक्ति कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ यो श्लोकलाई हामीले आत्मसात गर्नुपर्दछ। यो यसै पनि कलियुग हो। यस समय विभिन्न माध्यमद्वारा कहिले मोबाइल, कहिले टिभी, कहिले सिनेमा र हामी यत्रतत्र सर्वत्र यो मायाको प्रभाव, यो कलिको प्रभावले गर्दा हामीले यसरी भ्रमित हुने गर्दछौँ कि हामी भक्ति पथबाट विलग हुने धेरै उपायहरू छन्। र यो उपायबाट आउनको लागि हामीले यो श्लोकलाई पटक पटक उद्धरण गर्न सक्छौँ, हामीले आत्मसात गर्न सक्छौँ र यसबाट हामीले ज्ञान लिन सक्छौँ। र यसरी अन्तकालमा हामीले जुन जस्तो अवस्था सिर्जित गर्दछौँ, हामीले जुन भावको ग्रहण गर्दछौँ, हाम्रो चेतनाको स्तर जस्तो हुने गर्दछ, हामीले स्वाभाविक रूपमा त्यही ज्ञानलाई प्राप्त गर्दछौँ। जस्तो यम यम वापि स्मरण भावम त्यजति अन्ते कलेवरम तम तम एव यति कौन्तेय सदा तद्भाव भावित। हामीले अन्तकालमा जुन भावको, जुन चेतनाको हामीले चेतनालाई हामीले विकसित गर्दछौँ, त्यही अनुसार हामीले त्यही स्मरण गर्दछौँ र नेक्स्ट शरीर हामीले प्राप्त गर्दछौँ। यदि हामीले चेतनालाई निम्न स्तरमा बनायौँ भने स्वाभाविक रूपमा हामीले निम्न स्तरको योनिहरू प्राप्त गर्दछौँ। हामीले यदि उन्नत जगतमा जानु छ भने हामीले त्यही अनुसारको चेतना गर्नुपर्दछ। हामीलाई पटक पटक गुरुहरूले हामीलाई यो मार्गदर्शन गर्नुहुन्छ, हामीलाई यो निर्देशन दिनुहुन्छ। हामीले एकदम एटेन्टिभली जे पनि गर्दछौँ, भगवानको सेवा, भगवानको स्मरण, भगवानको गायन, भगवानको कीर्तन र भगवानको नाम जप, त्यो हामीले एटेन्टिभली गर्नुपर्दछ। तत्पश्चात मात्र हामीले त्यो अनुसारको हामीले चेतना विकास गर्न सक्दछौँ। हामीले त्यो संस्कार हामी हाम्रो मनमा जम्मा गर्न सक्छौँ, हामीले विकसित गर्न त सक्दछौँ र तत्पश्चात मात्र हामीले भगवानको जे पनि कार्यहरू गर्छौँ त्यसलाई पूर्णता दिन सक्दछौँ। यसैले पनि हामीले के भन्न सक्छौँ भने भक्ति अति गोपनीय ज्ञान हो, भक्ति नै गोपनीय ज्ञान हो। र हामी अर्को ईशोपनिषदमा पनि के व्याख्या गरिएको छ भने एउटा उदाहरण के आएको छ भन्दा, जब एकजना भक्तले प्रार्थना गर्दै भगवानलाई भन्नुहुन्छ, हे भगवान, मेरो अन्तकालमा मैले तपाईलाई गरेका भक्तिमय कार्यहरू तपाईले स्मरण गरिदिनु होला भनेर प्रार्थना गर्नुहुन्छ। यदि यो प्रार्थना अन्तकालमा हामीले भगवानलाई प्रार्थना स्मरण गराइरहनु पर्दैन उहाँ, किनभने सर्वस्य चयम हृदय सन्निविष्ट मत्त स्मृति ज्ञान अपोहनम च वेदैश्च अहम के वेदैश्च सर्वे वेद एव चहम। 15:15 मा भगवानले भन्नुहुन्छ, म नै स्मृतिको कारण हुँ, म नै विस्मृतिको कारण हुँ, त्यसैले म जुन तिम्रो हृदयमा परमात्माको रूपमा रहेको छु, तिमीले मलाई सम्झाइरहनु पर्दैन, म त्यहीँ तिमीलाई हरेक कुराहरूको स्मरण विस्मृति, स्मृति विस्मृति सबै कुरा दिन्छु भनेर भन्नुभएको छ। हामीले मात्र के इफोर्ट लगाउनु पर्यो भन्दा भगवानको कार्यहरू, भगवानका दिव्य कीर्तनहरू, दिव्य लीलाहरू, दिव्य गानहरू हामीले आफूले इमान्दारी साथ गर्नु पर्यो, यति मात्र हो। तत्पश्चात उहाँले हामीलाई यो सम्पूर्ण कुराहरू दिनुहुन्छ। त्यसैले हामी मात्र केवल भन्दा केवल इमान्दार हुनु पर्यो। यहाँ पनि यो यही सन्दर्भमा पनि महाराज पृथुको सन्दर्भमा पनि को इमान्दार छ र को इमान्दार छैन भन्ने सन्दर्भमा यहाँ दुईवटा वर्ग हुन्छ जहिले पनि, जहाँ पनि एउटा नकारात्मक धारणा प्रवृत्तिलाई धारण गर्ने र अर्को सकारात्मक प्रवृत्तिलाई धारण गर्ने व्यक्ति, समुदाय, वर्ग जेसुकै भन्नुहोस् त्यो हुने गर्दछ। जस्तो समाज होस्, राष्ट्र होस्, विश्व, दुई ध्रुवमा हुन्छ जहिले पनि, एउटा सकारात्मक र एउटा नकारात्मक। यहाँ पनि स्वर्गका राजा इन्द्रले नकारात्मक प्रवृत्तिको नेतृत्व गरिरहनु भएको छ, उहाँ यो प्रसङ्ग आइरहेको छ र महाराज पृथु सकारात्मक प्रवृत्ति र वर्गहरूको नेतृत्व गरिरहनु भएको छ। हुन त यहाँ राजा इन्द्रले जुन कार्य गर्नुभयो उहाँ एउटा के भनिएको छ त भन्दा शरीरबाट उठेका इच्छाहरू सन्तुष्ट गर्ने प्रयास गर्ने हामी खुसी हुन्छौँ वा उच्च लोकहरू प्राप्त गर्न वा विभिन्न प्रकारका वैदिक रीतिरिवाज गरेर खुसी हुन्छौँ भन्ने सोच्दछौँ भने यही सबै भ्रम वा मोह हुन्, यही नै माया हो भनेर प्रभुपादले यहाँ व्याख्या गरिदिनु भएको छ। राजा इन्द्र पनि त्यहाँ यसरी नै मायामा भ्रमित हुनुभएको छ केही समयको लागि। हुन त उहाँहरू सबै भगवानको भक्तहरू हो। देवानाम विष्णु भक्त स्मृता देवा, देवताहरू भनेका वास्तवमा विष्णुका भक्तहरू हुन्। तर यहाँ केही समयको लागि भ्रमित हुनुभयो, उहाँ लोभमा पर्नुभयो, उहाँको त्यो पद प्रतिष्ठाको रूपमा उहाँ आसक्त रहनुभयो र विभिन्न त्यो अश्वमेध यज्ञहरूलाई विफल पार्नको लागि पटक पटक उहाँले घोडाहरू चोर्ने, दुःख दिने र त्यसलाई विफल पार्ने प्रयत्न गर्नुभयो। र त्यसैले जुन रूपमा उहाँले छल गरेर त्यो भेष धारण गरेर छली धर्मलाई अवलम्बन गर्नुभयो, यसबाट हामीले के पाठ सिक्न सक्छौँ त भन्दा यो भगवानको भक्तिमा यदि प्रखर छैन र त्यसबाट विचलित भयो भने मायाको फन्दामा पर्दछ र त्यसले विभिन्न नकारात्मक बाटाहरूलाई अवलम्बन गर्दछ र ऊ फस्ने चान्स धेरै हुने गर्दछ। र त्यस्तै गरेर यहाँ राजा पृथुले सकारात्मक अर्थात् उहाँ एकजना भगवानको भक्त हुनुहुन्थ्यो, त्यसैले उहाँले त्यो भगवानको भक्त भएको कारणले यो कुरालाई जान्नुहुन्थ्यो। उहाँको मनोवृत्ति, उहाँको धारणा, उहाँको मनसाय के थिएन भन्दा त्यो स्वर्गको राज्य हत्याउने थिएन र त्यसलाई भोग गरेर इन्द्रिय तृप्ति गर्ने थिएन। उहाँको उद्देश्य के थियो त भन्दा भगवानलाई खुसी पार्ने थियो। तसर्थ 99वटा यज्ञहरू सफल पारेर एउटा सफल नहुँदा पनि भगवान विष्णु यहाँ प्रत्यक्ष रूपमा भगवानको भक्तको अगाडि पनि भनियो सर्वस्य च हृदय सन्निविष्ट, उहाँको भाव गलत थिएन, त्यसैले उहाँ भगवान विष्णु यज्ञमा प्रकट हुनुहुन्छ आफ्नो भक्तको लागि, आफ्नो भक्तजनहरूको उद्देश्य प्राप्ति र पूर्तिको लागि भगवान विष्णु यहाँ उपस्थित हुनुभएको छ र प्रेम दर्शाइरहनु भएको छ। र आगामी श्लोकहरूमा यसको अझ विस्तृत रूपमा चर्चा र परिचर्चा आगामी वक्ताहरूले अवश्य पनि गर्नुहुनेछ। र तसर्थ हामीले के बुझ्नुपर्दछ त भन्दा भगवानका भक्तहरूले जुन भगवानलाई गर्ने दिव्यमय सेवा र भक्ति कार्यले गर्दा भगवानले हमेसा हामीलाई साथ दिनुहुन्छ, भक्तलाई साथ दिनुहुन्छ र उहाँले गर्नुपर्ने कार्यहरू हामीलाई गर्नुहुन्छ र यस मार्गबाट यो अविद्याको जालमा रहेको शरीरबाट माथि उठाउनुहुन्छ र आफ्नो हामीलाई भन्दा बढी इच्छा भगवानलाई छ र उहाँले गोलोक वृन्दावन वैकुण्ठ धामहरूमा लैजानको लागि उहाँ अति लालायित हुनुहुन्छ। हामीले मात्र केवल प्रेम दर्शाउनु पर्यो र यो कार्य हाम्रा गुरु, हाम्रा आचार्यहरू र यो अभियानले हामीलाई दिएको छ र यसर्थ हामीले यो कार्यलाई सहज रूपमा ग्रहण गर्न सक्छौँ, हामीले प्राप्त गर्न सक्छौँ र हाम्रो जीवनलाई धन्य पार्न सक्छौँ भन्दै आजको क्लासलाई यहीँ समाप्त पार्ने अनुमति चाहन्छु। हरे कृष्ण। श्रील प्रभुपाद की केही थप दिन चाहनुहुन्छ र कमी कमजोरीहरूलाई, मबाट भएका त्रुटिहरूलाई सच्याइदिन चाहनुहुन्छ भने कृपया सच्याइदिनु होला भन्दै म यहाँबाट पुनः अनुमति चाहँदै बिदा हुन चाहन्छु। हरे कृष्ण।